हातमा एउटा घडी छ सानो, दिने मान्छे भइसक्यो बिरानो, मेरै भन्न किन सकेनौ, घडी दिएऊ उपहार मायाले, तर समय दिन सकेनौ। मैले कुनै दिन एउटा उपन्यास लेखेँ भने पनि त्यो उपन्यासभन्दा माथि यो गीत छ। अहिलेको दोहोरी गाउन त सजिलो छ हेर्नु, अहिले त सिधै अब आयो सिधै स्टुडियोमा गायो होइन, भोलिपल्टै दोहोरी एडिट भएको छ आएको छ होइन, सजिलो छ नि त।
उम्, अँ, अँ,
एकजना दाइलाई फोन गरेर दाइ एउटा केटी मिलाइदिनु न, त्यो दाइलाई भन्नै पर्दैन, एक ठाउँमा त्यहाँ बागलुङमा चैते दसैँ रहेछ समथिङ के मेला थियो, एउटा केटी मिलाइदिनु न त्यो मेलामा जान लागेको।
उम्, अँ, ए अँ, अँ,
अन्त साइडमा बस्नेले भाइ तपाईँले केटी मिलाउनुहुन्छ हो भनेर सोध्छ। इन्द्रेणीको एकदमै ठुलो योगदान छ।
अँ,
तर त्योभन्दा अगाडि चाहिँ हामीले दोहोरी गाएको चाहिँ एउटा लाइक नेपाल भन्ने एउटा च्यानल थियो होइन। लाइक नेपाल चाहिँ दोहोरी दोहोरी साँझमा सुटिङ गर्थ्यो।
ए अँ, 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 अँ,
अनि त्यो च्यानलमा चाहिँ त्यहाँ जान पनि फोर्स लाउनु पर्थ्यो त्यो होस्ट गर्नेहरूसँग होइन, त्यहाँ गएर गाउन पनि फोर्स लाउनु पर्ने।
ए अँ, अँ, अँ,
ती नेपाल फर्केपछि दोहोरी गाउन गएँ, सबैले ल रबिनजी फर्किनु भयो, रबिन दाई फर्किनु भयो, फेरि दोहोरी पनि फर्किन्छ कि जस्तो लाग्यो भन्दाखेरि चाहिँ अलिकति चाहिँ मनमा चाहिँ छुन्छ होइन।
अँ, अँ, ए है, त्यो कुराले छुन्छ नि। हो हो।
धेरैले भन्नुहुन्छ ल तपाईँ फर्केपछि फेरि दोहोरीको माहौल फर्किन्छ कि भनेर भन्नुहुन्छ, तर म त्यस्तो माहौलै फर्काउने खाले त होइन। कारबाहीको चिठी काटेपछि बुझाउने जिम्मा चाहिँ मलाई पऱ्यो फेरि। हेर्नु आफ्नै साथीहरू छन् होइन, सबै कोही त सँगै बस्ने सँगै खाने तत्रमा गर्ने साथी छन्, अनि निलम्बनको कारबाहीको चिठी बोकेर जानु पऱ्यो होइन।
आफ्नै साथीलाई कारवाही। हो। अँ, अँ,
बाटो हिँड्दा पनि अब सबैले बिग्रियो भने क्यारे अब के गरे जस्तो नि भन्छन् होइन, बिग्रियो के गरेको छु र, कसैको के खाइदिए होइन, कसैलाई कुटे होइन, मारे होइन, होइन दोहोरी साँझमा काम गरे हो।
अँ, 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 अँ,
अब पुरै सकेकै होइन म, अब यो धरतीमै फर्किँदैन झैँ पनि नसोच्नु होला, म आइरहेको छु गाइरहेको छु होला।
अँ,
पहिले चाहिँ अनामनगर चोकमा रेडन चोकमा नभेटिएला होइन।
उम्।
अहिले फेरि यस्तो छ, फेरि यो गीत गाउँदा पनि मैले गाएको गीत अर्को च्यानलमा छ भने कपिराइट हानिदिने रे क्या होइन।
हो, गाह्रो छ अहिले।
म त झिनिक्क रिस उठेको क्या आज त। आशिष म्युजिकको दाई रामजी पन्त दाईलाई फोन गरेको थिएँ, दाईले सुन्नुभयो भने त्यो मैले गाएको गीत अब उता च्यानलमा छ भनेर मैले गाउन नपाउने भन्ने त हुँदैन नि होइन।
हो, आफ्नै सम्पत्ति।
त्यो कहाँको कहाँको कानुन हो त्यो? हे अब तिमी यो ज्यानको दुलै हो, मलाई पाउनु भाग्य त ठुलै हो, तारासँगै जुन बिर्स्यो कि मायाले मैले लाएको गुण।